बाई गर्दै। अहिले चाहिँ हजुरबाहरू गइसक्नुभयो। Hey guys, good morning, welcome back to my new vlog. आज पनि म फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ अलिक छिटै उठेको, तर बिहान बिहान झन् बाहिर निस्किँदा ओभर जाडो रहेछ। अहिले चाहिँ हाम्रो हजुरबाहरू गइसक्नु भएको छ। अब मैले चाहिँ पढ्नुपर्ने हुन्छ, होमवर्क चाहिँ लगभग लेख्ने चाहिँ सकिसक्यो, अब पढ्नुपर्ने हुन्छ। हे गाइज, म चाहिँ आज ढिलो भएर कलेज गइनँ, सो अहिले रुममै बसिराखेको छु। अब भने एकछिन लेख्छु। सो गाइज, अहिले चाहिँ हामी फेरि बजार जान लागेको यसो डुल्नलाई। अगाडि यता दाइ हुनुहुन्छ, कुन ज्याकेट ल्याए यार भन्दै। सो अहिले चाहिँ त्यतिकै डुल्नको लागि बजार जान लागेको। अब भने आएर अनि खाना पकाउनु छ मेरो काम भनेको। अनि त्यहाँ अलिकति पैसा झिक्नु पनि थियो, त्यही भएर बजार हिँडेको। आछुछु, आज त कस्तो मौसम छ, यति चिसो रहेछ, आमामामा, पानी पर्न लागेको जस्तो भएको छ त्यो माथि। यस्तो भयो भने मन साह्रै बिरालो लाग्छ, रोइदिउँ कि क्या हो म त। पानी पर्न आँट्यो भने त मान्छे छिटाउन थाल्दो रहेछ के हो। गाइस, अहिले चाहिँ हामी उलाबारी आइपुगेको छौँ, देख्न सक्नुहुन्छ। तर लास्टै जाडो क्या, आम्मामा। यति जाडो छ नि आज त, आमामामा। म त है मुटु नै भित्र थर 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 कामिसक्यो। ओ दाइले त मासु पसल ल्याइपुर्याउनु भयो त है, टक्राक्क। के लानु आँट्नुभयो त दाइले? पाहुना आउँदै हुनुहुन्छ क्या हो दाइ?
जहिले 170 को खुवाइन्छ होइन, तिनजना भयो होइन खाने सुँगुरको मासु, अनि तिनजनाले अब मिलेर तिन भाइले मिलेर मासु लाने हो, यहीँ पकाउने हो, भोलि गएर क्याम्पिङमा मजाले खाने पिकनिक पनि गर्ने हो होइन।
ए उतै खानुहुने अहिले नै पकाएर?
अहिले पकाएर भोलि बिहान लगेर।
ल दाइको प्लान दामी। दाइको चाहिँ भोलि क्याम्पिङ जाने प्लान रहेछ र पो मलाई थाहै नदिई यहाँ मासु लिन आउनु भएको छ दाइ होइन, चट्ट पारेर।
भिड छ त यार आज।
एनिवे पार्टी नाइस हुन्छ होला होइन। दाइले मासु किनेर कति लानु आँट्नु दाइ?
आधी
ए 170 लगेर भोलि ल त भोलि तिनजनाले
होइन, आधी केजी। 170 त पर डे पर्छ नि खर्च
दिनको के खाना कि के हो?
दिनको खाना मासुसँग खाना अब होइन, त्यो भएर अब यसो विचार गरेको अब होइन हामीले। त्योभन्दा सस्तो रहेछ आधी केजी मासु लाने हो होइन, तिन भाइले चट्ट अब मासु बनाउने यहाँबाट लाने हो, त्यसपछि भुजा चाउचाउसँग मिलाएर त्यही खाने हो क्या। अनि
दाइको आइडिया दामी।
अब 15 दिनसम्म अब 170, 15 दिनसम्म 170 गरी खर्च गऱ्यो भने त भाइ कहाँ पुगिन्छ फेरि?
मेरो नि मनले नै मानेन, म नि मासु लानु पर्यो अलिकति। दाइ मलाई नि मासु हालिदिनु न अलिकति। जेलभित्र दाइ हुनुहुन्छ। मैले फेरि पनि 150 को मासु लिएँ।
अब हामीले
मासु हाम्रो अविनाश दाइ तरकारी किन्न जानुभएको छ। के हो फर्सी कि के किन्न लाग्नु भएछ कोनि? मैले पनि आधी केजी टमाटर लगेँ।
होइन दरालो भएको छ त्यसको। ए यो चलाइँदैन नि दरालो, पछाडि गाडीले हानेको होला।
गाडीले नै हानेको त म बल्ल बल्ल उठ्यो। Sorry done. ATM is out of service at the moment. Please go to the next ATM. मैं कहाँ जाऊँ इधर?
म यहाँ सिभिलमा जानु नि।
अब यो सिभिलको पनि चलेको छ कि छैन? यसको त चलेको छ कि भनेको। फास्ट क्यास 2000। यस म चाहन्छु। अस्तिको एटिएममा म नचाहने चाहेको थिएँ होइन। ल पैसा निस्क्यो है गाइस। अब चाहिँ ल पैसा निस्क्यो। मैले एस गरेको थिएँ त्यो यहाँ आयो है। मेरो एटिएम यहाँ आयो। सो अहिले चाहिँ मैले पैसा निकालेँ, पनि हिँडिसकेको छु। अब दाइ पर हुनुहुन्छ, दाइ भएको ठाउँमा जाने। तर आज उर्लाबारी धेरै भिड रहेछ। यो सानो बाटोमा पनि तरिसक्नु छैन त के हो? यो ब्यानरले हो कि क्या हो?
भाइ तिमी यार
मिलेन नि त एउटा एटिएममा भने। सो अहिले चाहिँ हामी उर्लाबारीबाट काम सकेर पनि अब हिँडेको।
ठ्याक्क चोकमा छौँ होइन,
ठ्याक्क चोकमा छौँ। यता चाहिँ नयाँ बाटो बन्दैछ। सो हामी अगाडि अब लाग्यौँ। तर कसम नि गाइस जाडो चाहिँ ओभर छ क्या माकुरी।
ललिपप त्यहाँ छ होइन। अब
गाइस अब चाहिँ म रुमतिरै गएर भेट्छु है त, किनकि मलाई जाडो भयो। आचुचु जाडो भयो, आचुचु।
तिमीलाई जाडो भयो, मलाई अहिले गएर नुहाउनु पर्ने छ यार।
अँ दाइलाई नुहाउनु मन लाग्यो अरे, नत्र त फेरि गाह्रो छ नि हौ।
आऊ कसरी नुहाउनु है, चाक खोल्ने पानीमा अब तताएर नुहाउने हो गाइस।
सो गाइस म रुम पुगेर भेट्छु है त। सबैले हेरौँ मलाई यहाँ म भ्लग गर्दैछु। हो कि नै? ए यहाँ मेला लाग्दैछ। ओइ
के हाँकेको
के हो झ्याप डिस्क ब्रेक लगाइदियो त यो गाडीले त। ओ यता मेला स्टार्ट भएकै छैन र म यत्रो कराएको थिएँ कि गाइस, यत्रो कराएको थिएँ कि लास्टमा भिडियो नै भएको रहेछ। थुक।